सुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तिप्रदाय वरदाय नमो नमस्ते। त्वं विघ्नशत्रुदलनेति च सुन्दरेति भक्तप्रदेति सुखदेति फलप्रदेति विद्याप्रदेत्यगहरेति च हेतुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। आवाहनं ते गणराजदेवं रक्तोत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं ससिद्ध्या। भजामि रौद्रं सहितं ससिद्ध्या। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
मुखं करोति
वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
श्रीपुराण पुरुषोत्तमाय नमः।
बोलिए गणपति भगवान की, पुराण पुरुषोत्तम भगवान की, राधा दामोदर भगवान की,
गणेश पुराण की, समस्त भक्तजन की आयोजक परिवार की आज की आनंद की
जय जय, जय हो, जय हो।
मनीष बोल्नु है।
ओम।
यसलाई पछाडि के राख्ने र गीतै राख्नु पर्यो।
गरम चिज गर्दैन होला, अझ गरम चिज राख्नुपर्छ।
ओम गणेश विघ्ने गणेश विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भालचन्द्र
गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश
सिद्धिशलम्बोदर भालचन्द्र सिद्धिशलम्बोदर
गर्नेछौँ सबैभन्दा पहिला, तत्पश्चात कथा गर्नेछौँ। धैर्य गर्नुहोला। आज दिनभरि छ नि त, धैर्य गर्नुपर्छ। धैर्य गरेपछि गाउने समय 5-7 जना हुनुभएको हुनाले अब एक दुईजना भए त दिन पनि हुन्थ्यो, दुईटा तिनवटा भजन गाउनु केही थिएन। धेरैजना मान्छे हुनुहुन्छ अनि 5-6 जनै हुनुहुन्छ नि त, 4-5 जना चाहिँ पुग्नुहुन्छ। प्रभातीले गाउनु भएको छैन, महेन्द्र दाई हुनुहुन्छ, अर्को दाई आउनु भएको छ, कृष्ण दाई आउनु भएको छ, गोपाल भाइ हुनुहुन्छ, प्रेम दाई हुनुहुन्छ।
प्रेम दाई पा
अब हुँदा 5-7 जना 10 जना त भइसक्नु, यो दिँदा दिनभरि लाग्छ नि त।
ए अर्को दिदी नि उहाँ दिदी।
ए इन्द्रा दिदी पनि त हुनुहुन्छ नि, अरे अर्को दिदी हुनुहुन्छ उहाँ उला हेर्नु त, गर्दा कतिजना हुनुभयो। कृष्ण कन्हैया लाल की, राधा मैया की।
जय होस्,
फेरि यत्रो किताब छ, यो किताब सक्नु परेन फेरि। हेर्नु त, एक वर्ष लाग्यो त्यो आधी हुँदाखेरि, आधी बाँकी नै छ। कृष्ण कन्हैया लाल की।
जय होस्।
ओम श्री परमात्मने नमः। ब्रह्मोवाच मामेवं मानसं पुत्रं कश्यपो बुद्धिमत्तर पुण्यवान धर्मशीलस्य तपस्वी विजितेन्द्रिय। कृष्ण कन्हैया लाल की। अब त्यसरी बस्नु भएन है, यो पछाडि भयो, पछाडि पारेर बस्नुहुन्न हो, अगाडि बनाउने।
यता फर्किनु यता।
अब बरु दुई चारजना त्यहाँ अगाडि गोलो बनेर बस्ने, यता पछाडि चाहिँ नपार्ने, पछाडि बनाउनु हुँदैन। कृष्ण कन्हैया लाल की।
जय होस्।
ब्रह्मोवाच अति कारुणिको लोको दुःख शोकाववर्धन वर्तमान भूत भावी जानामि मिलिते क्षणः मनसा सृष्टि संहारकर्ता वेदान्त पारग सर्वशास्त्र तत्त्वज्ञ दमलोष्टास्म काञ्चनः अदिति सदिति शासित पतिनां नाति वल्लभा सर्वलक्षण सम्पूर्णानुपमान त्रिविष्टभे त्रिलोकी भस्मसात्कृतं प्रतिभातेन तेजसा शेषो यस्य गुणा वक्तुं न शेषो भक्त सहस्रकै सेवन्ते सदा शास्त्र नायिकां गुणलब्धये सक्रयन्तु सुरवृन्दानि जनयामास दानघः मूलप्रकृतिरूपा सतादृकं रूपमाश्रिता स कदाचित् सुखं कान्तं मुदितं मुदिता व्रतमै स्वामी स्वामी स्वामीच्छतां कृपां कृतां वदस्यते प्रतिनाश विनश्यानि यथा सद्योजितां प्रभो। लाइभ रेडियो बनाउनु त्यहाँ यहाँनिर राखेको हुन्छ, यहाँ मूर्तिमा फेसबुक।
फेसबुक।
कश्यपोवाच सम्यक् त्वया भद्रं कथा प्रीतिकरेण केन ब्रवीमि कदा पृच्छं तन्मेदं मनसि वर्तते। अदितिरुवाच इन्द्रादयो देवगणा स्वस्य पुत्रस्य मागत आत्मनं चिदानन्दमीश्वरस्य परमात्मनः तदा स्वपुत्रतामेषत् तदा नेष्याथिरं मनः तस्य सेवां कर्तुमिहे उपायं तत्र ते वदः। येन सम्पुत्रमामेषद् कृत्यकृतमनोभवत्। मुनिरुवाच साधु प्रोक्तं महाभागे वचनं परितोषकं यदा जलं त्रिपस्तस्य क्षुधितस्य च भोजनमे एतानं वचनं जातं देवीनां सुतसोतकृते विना पुण्यं कथं यावत्मात्मानं स्वपुत्रतामै तत्रोपायं वदे तस्य हृदि कुरु स्थितं प्रिये। यो गोचर श्रुतीनां च ब्रह्मादि नाम गोचरा निर्गुणो निरहङ्कारो निरहङ्कारी निर्विकल्पक ये माया विषयो ये माया नर्तको माया माई मोहिना यादृशा माया आधार करणानिति गः यदा विस्तारकारी च कार्यकारण कारणं कथं कारयता गच्छति अनुष्ठानं विना प्रभो। अदितिरुवाच कस्यथावगनं प्राह्यमनुष्ठानमनो मयाधुना केन मन्त्रतया कुर्वो वदस्य महामुने। कौवाच तपृष्टो मुनया तस्मै महामन्त्रं महानसिद्धि पञ्चाक्षर चतुर्थान्त्यो ओंकार पल्लवान्वितमय नवन्त्यं ध्यानसहितं न्यासदैवतमय पञ्चापुरस्सामरणाञ्च सर्वसैव निवेदयते ततेषा मुदिता ब्रह्मन् प्रतिपाला पुरस्सरमे कश्यपं निजमर्तारं पूजयामास सादरमे अनुज्ञान समादायं जगाम तपसे वनं स्नातं प्रभृतमनसा ध्यायन्ति श्रीरचेतसा। विनायकं देवदेव स्न्यासं कृत्वा यथाविधि स्नाहं दुर्मिलता किरणे निर्वाणे निरुपद्रवे अदितिरुद्यकरणं सुभासन परिग्रह जजाप परमं मन्त्रं मरन्ति मरन्ति विनायकमै। अनन्यवृत्ति मनसा साक्षात्करमीप्सितं निराहार वायुभक्ष्या जप ध्यानपरायण। तस्या तपः प्रभावेन निर्वैरा प्राणिनो भवन्। धर्षिता देवता सर्वा किमियं साधयिष्यति। एवं वर्षशतं ते वेदिति सा परमं तपं क्लेशां बहुविधां तस्य दृष्टा लोके विनायक। त्रिभावे च तथा धैर्यम् आविरासीत् विनायक। तेजोराशि पुरस्तस्यं कोटिसूर्यसमप्रभ। गजाननो दशभुजो कुण्डलाभ्यविराजित मा कामाति सुन्दरस्तनु सिद्धिबुद्धिमया युतः। युक्तमालसपरसु बिभ्रतं मेघपुष्पदं काञ्चं कटिसूत्रसतिलकं मृगया बीजमे। उरगं नाभिदेशे स दिव्याम्बरविराजितं मोहराशिं ततो दृष्टा चम्पके त्वदिभिर्मृशमे। निर्माल्य नयने वृषमिधाय न्यपतद्भुवि। जपं ध्यानमिमस्मारं चिन्तयामास चेतसा। किमागतं तरौ गुरु भाव्यं किमदमद्भुतमे। विस्मयाः विस्मृताहं जपा ध्यानं किं भावं परमेश्वरं वरं दातु समायातो सा भासयन् दिश। एवं सा विफलायातं तावद् देव जगत्तां विनायकोवाच। सोऽहं देवी दिवरात्रौ तं ध्यायासित चेतसां तिष्ठामि तपो घोरं वरं दातुमवस्थितः। परयस वरान्मत्तो यान् यान् कामयते हृदा तानं दास्यामि सन्तुष्ट तपसेनेन सुव्रते। कौवाच तदिहमाकर्ण्य तस्था जगतिस्तदा बद्धाञ्जलिपुटदिना प्रणमाम विनायकं। यावद् तदा देव मातव्यं मनसा तदा दिद्रुवाच। त्वमेव सृजते विश्वं पाहि हास्य अखिलेश्वर। नित्य निरञ्जनो देव निर्गुणो निरहङ्कृति। नानारूपधरो नित्यो योगगम्यो अखिलार्थकृते। इदानीं सम्यरूपेण परं देहि विनायकमै। यदि तुष्टोऽसि देवेश यदि देयो वरं मम तदा न पुत्रतां यामि ततो मे कृतकृत्यता। तथा मे सेवनं यशं साधूनां पालयं भवेत्। दुष्टानां निधनं देवं लोकानां कृतकृत्यता। विनायकं वास महन्ते पुत्रतां यास्ते वास्ते साधुतकण्टकादि अनुष्य शलकामांसा पुरयिष्य तवापि च। कौवास एवं मुक्ता अन्तर्ददेशौ देवदेव विनायकं तदा सिद्धिकश्यपगता सर्ववृत्तान्तमं प्रविधि अदिद्रुवास। न ज्ञानगतारण्यं तपस्तप्तं महत्तरं वरं दातुमहो रूपम् आगतोऽसौ गजाननः। दृष्टा स्वरूपं भीतास्ति ततो प्राप्ति विनायक। तेन नानाविधा दत्ता मरा वरामे मुनिसत्तमा। यस्य पुत्रतमित्युक्ता अन्तर्दधेऽसौ विनायकौ। सिद्धकार्यं त बलवद् आकाशं स्वाश्रमं मुनिः। कौरुवास इति दश वच श्रुता वरदानं सुपो ममं। जहर्ष मुनिसङ्ख्यातौ तदा स मुनीश्वरा रेमते परमं प्रीत्या यमृता दिव निवृतौ। रेमेते परमप्रीत्या नवृता दिव निवृतौ। इति श्री गणेशपुराणे क्रीडाखण्डे अदितिवरप्राप्तिवर्णनं नाम पञ्चमोऽध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। गणेश विघ्नेश गणाधिपेश
सिद्धिशलम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश। गणेश विघ्नेश गणाधिपेश। सिद्धिशलम्बोदर भालचन्द्र। सिद्धिशलम्बोदर भालचन्द्र। गणेश तिम्रो पदमा पर्छु। गणेश तिम्रो पदमा पर्छु। गणेश विघ्नेश सदा म जप्छु। गणेश
मङ्गलबार हामीहरूले गणेश पुराणको कथा आरम्भ गर्न लागेका छौँ। यो कथा ब्रह्माजीले व्यासलाई बताउनु भएको छ, व्यासले भृगुलाई बताउनु भएको छ, भृगुले सोमकान्तलाई बताउनु भएको छ। हामी क्रीडाखण्डमा उपासना खण्ड समाप्त गरेर हामी क्रीडाखण्डमा आरम्भ गरेका छौँ। अब यहाँ ब्रह्माजीले बताउन लाग्नु भएको छ कसलाई त भन्दा व्यासलाई। अब हामीले के प्रसङ्ग थियो त भन्दा नरकान्त र देवान्तक दाजुभाइ थिए, उनीहरूले तपस्या गरेर सम्पूर्ण 14 भुवनै जितेर राजा बने। देवताहरूले दुःख पाए। देवताहरूले दुःख पाइसकेपछि अब कश्यपकी पत्नी अदिति, अदितिबाट देवताको जन्म भएको थियो, दितिबाट दैत्यको, दनुबाट दानवहरूको जन्म भएको हो। र यहाँ कश्यपकै सन्तान हो नि, दैत्यहरू पनि कश्यपकै सन्तान हुनु चाहिँ, तर अदितिलाई चिन्ता पर्यो। यहाँ अदितिले यहाँ भन्न लाग्नुभयो, मम एवं मानसं पुत्रां कश्यपो बुद्धिमत्तर पुण्यवान धर्मशीलस्य तपस्वी विजितेन्द्रियः। विजितेन्द्रिय, इन्द्रिय विजयी, तपस्वी, धर्मात्मा हुनुहुन्थ्यो। को भन्दा कश्यप। त्यसैका घरमा कसको जन्म हुन्छ त भन्दा देवताको जन्म हुन्छ। उनै कश्यप विश्वविजयी, धर्मशील, पुण्यवान, तपस्वी, विजितेन्द्रिय कश्यपका घरमा देवताहरूको जन्म हो। अति कारुणिको लोके दुःख शोक वमर्दनं वर्तमानं भूतभावी जानामि मिलिते क्षणः। अब सारा घटनालाई जान्नुहुन्थ्यो कश्यपले, हिजो भएको घटनालाई पनि थाहा पाउनुहुन्थ्यो, भूत भविष्य वर्तमान तिनै कालका ज्ञाता को हुनुहुन्थ्यो त ऋषि हुनुहुन्थ्यो। त्यसैले ऋषिलाई के भनेको छ त भने ऋषयो मन्त्र द्रष्टार भनिन्छ। ऋषिले सबैभन्दा पहिला मन्त्रलाई आफ्ना हृदयमा ध्यान गरेर त्यो मन्त्रलाई देखेर सधैँ मन्त्र जप्दा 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 त्यो मन्त्र बन्छ। त्यसपछि मननात्रायते इति मन्त्र बन्दछ, नत्र मन्त्र बन्दैन, त्यसै मन्त्र हुँदैन। ऋषिले सबैभन्दा पहिला आफ्नो हृदयमा देख्नुहुन्छ वेदका मन्त्रहरूलाई। देखिसकेपछि त्यो मनन गर्दा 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 जप्दा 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 कयौँ समय बित्छ। बितिसकेपछि त्यो बल्ल मन्त्र हामीहरूलाई तार्ने खालको मन्त्र बन्दछ। यहाँ मनसा सृष्टि संहार कर्ता वेदान्त पारग सर्वशास्त्रार्थ तत्त्वज्ञ समलोष्टास्म काञ्चन। सम्पूर्ण शास्त्रलाई जान्ने, वेदान्त दर्शनलाई जान्ने। ल हेर्नु, वेदान्त दर्शन भनेको के हो त भन्दा जसमा कथा हुँदैन। वेदान्त दर्शनमा चाहिँ कथा हुँदैन। यहाँ त कथा छ नि त, कहिले कसको कथा आएको छ, कहिले कसको कथा आएको छ। पुराणमा कथा हुन्छन्, जुनसुकै स्मृति पुराणहरूमा कथा बताइन्छन्। वेदान्तमा र दर्शनमा गइसकेपछि कथा हाम्रै जीवनको मात्रै हुन्छ, अरूको कथा हुँदैन। यो शरीर कसरी बन्यो, यो जगत कसरी बन्यो, सम्पूर्ण पार्ट पार्ट अवयवहरू सबै छुट्याइदिन्छ। त्यसैले वेदान्त श्रवण गर्नुपर्छ भने वेदान्तले के गर्छ त भन्दा हामीलाई मोह हटाइदिन्छ वेदान्त शास्त्रले। त्यसैले वेदान्त शास्त्र भनियो। वेदान्त शास्त्रको एउटै मात्र कुरो हामीले अनुसरण गरेर अनुभूति गर्यौँ भने वेदान्त शास्त्रले हामीलाई मोक्ष दिन्छ। त्यसैले यहाँ कस्ता हुनुहुन्थ्यो त कश्यप मुनि भने सर्वशास्त्रार्थ तत्त्वज्ञ समलोष्टास्म काञ्चन, सम्पूर्ण सर्वशास्त्र जानेका, सृष्टि आफ्नै मनद्वारा सृष्टि संहारका कर्ता पनि थिए। को त भन्दा कश्यप। मनद्वारा त हो नि हामीले सृष्टि गरे जतिसुकै हामीले घर बनाए पनि, खेत जोडे पनि, सन्तान जन्माए पनि, इष्टमित्र कुल कुटुम्ब जति बनाए पनि ती सबै मनका विलास हुन्। पहिला त मनमा बनाएको हो, ती अहिले देखिनमा आएका त हुन् होइन नि त। पहिला मनमा म यसो गर्छु, त्यसपछि यसो गर्छु, यसो गर्छु भनेर सबैभन्दा पहिला त मनमा थिए तीहरू। जति हाम्रा छोरा छोरी, पति पत्नी, कुल कुटुम्ब, घर खेत बारी पैसो इत्यादि कुरा सबै कुरा मनमा थियो। सबैभन्दा पहिला पहिला मनमै थियो। मनमा भइसकेपछि अनि अहिले बाहिर देखाएको, बाहिर देखिनमा आए तिनीहरू। पहिला त मनमा थिए ती कुराहरू, ती सबै के थिए? मनमा थिए। म बिहे गरौँला, त्यसपछि यस्तो होला उस्तो होला भन्दा भन्दा यस्तो हुन गएको त हो नि हाम्रो घर परिवार, होइन र? यस्तो हुन गएको, त्यस्तो हुन गएको। त्यसैले यहाँ भनेर भन्नु लाग्नुभयो कि समलोष्टास्म काञ्चन। कस्ता थिए त ती भने समलोष्टास्म काञ्चन, समता भेद नगर्नेवाला। किनभने भेद हुने बित्तिकै विषमता हुन्छ, राग हुन्छ, कुनैमा माया लाग्छ, कुनैदेखि रिस उठ्छ। यो के को कारणले त भन्दा समता नभएको कारणले गर्दा, भेदका कारणले गर्दा। यी दुईटा आँखा छन्, दुईटा आँखा हुने बित्तिकै एउटा आँखाले हेर्दा माया लाग्छ, फेरि अर्को आँखाले हेर्दा त्यो देख्दा द्वेष पनि हुन्छ। त्यसैले राग द्वेष उत्पन्न केले गर्छ त, गराउँछ त भन्दा भेदले गराउँछ। उनीमा चाहिँ समता थियो, उनीमा समान थियो, उनीमा राग थिएन, द्वेष थिएन, केही कुरा थिएन। ती कश्यपको यहाँ वर्णन हुँदैछ। अदितिस्य ज्येष्ठ जासिति पत्नी नाम्ना तिवल्लभा सर्वलक्षण सम्पूर्णो अनुमाना सा त्रिविष्टपे। त्रिविष्टपे भनेको के हो त भन्दा स्वर्ग। उनलाई यी अदितिलाई जित्ने बराबरीकी कुनै पत्नी पनि थिएनन् त्रिलोकमा, त्यस्ती नारी कोही पनि थिएन। किनकि उनै अदितिबाट, अदिति भनेकी अभेद बुद्धि, देवतालाई पनि दैत्यलाई पनि समान बुद्धि जसले बनाएको छ त्यो चाहिँ के हो? अदिति हो। अदितिबाट देवताको जन्म भयो, भेद बुद्धि दितिबाट दैत्यको जन्म हो। त्यसैले उनी कस्ती थिइन् त भन्दा सर्वलक्षणले युक्त थिइन्, ती जेठी पत्नी थिइन्। त्रिलोकी भस्मसात् कर्तुं पातिव्रत्येन तेजसा शेषो यस्य गुणा वक्तुं नेषु वक्त्र सहस्रश। अब उनका सम्पूर्ण शरीरमा तेजिलो तेज थियो, स्वर्ग मर्त्य पाताललाई जित्न सक्ने तेजिलो तेज रहेको थियो। अब एक समय उनले भन्न लागिन्, विचार गर्न लागिन् कि दैत्यहरूले दुःख दिएका छन्, देवताहरू अहिले लुकेर बसेका छन्, नरान्तक र देवान्तकले शासन चलाएका छन्। जुन तलपट्टिका सात तलामा देवान्तकले शासन गर्यो, नरान्तकले चाहिँ माथिपट्टिका सबै सात लोकको शासन उसले चलायो, सबै देवताहरूले दुःख पाए। त्यसै हुनाले अब अदितिलाई चिन्ता पर्यो। मूल प्रकृति रूपा सा तादृक् रूपम समाश्रिता सा क्वचातिथि स्वकम कान्तम मुदिता मुदिता प्रभृति। कश्यपसँग गएर आफ्ना कान्ता भनेका पतिसँग गएर पुकारा गर्न लागिन्, हे भगवान, हे पतिदेव, मलाई यस्तो सन्तान दिनुहोस् जसले यी सम्पूर्ण दैत्यहरूलाई जितेर शासनले दिन सकोस्, यस्तो सन्तान हजुरले प्रदान गर्नुहोस् भनेपछि कश्यप मुनि भन्नुहुन्छ, हे अदिति सुन हेर, सम्यक युक्तं त्वया भद्रे मम प्रीति तया नघे तदा प्रवेश समापृच्छं यत्ते मनसि वर्तते। तिमीले के गर्छौ त भन्दा अनघ भनेको तिमी पाप रहित छौ र मलाई पतिमा पनि तिमीले अखण्ड प्रेम गरेकी छौ। त्यसै हुनाले अब तिमीले के गर त, सङ्कोच नमानिकन तिमीले भगवानको आराधना गर। इन्द्रादयो देवगणा स्वस्य पुत्रत्वमागत पुत्रमागत परमात्मा चिदानन्दम ईश्वरो य परात्परः। भगवान त के हुनुहुन्छ? चिद्रूप हुनुहुन्छ। भगवान के हुनुहुन्छ त भन्दा हाम्रो यो बोल्ने शक्ति, हिँड्ने शक्ति परमात्माले नदिनु भएको भए हाम्रो शरीर ढल्थ्यो। मर्दा पनि त मान्छेको शरीर त बिग्रिया हुँदैन नि त। आँखाको ठाउँमा आँखै हुन्छ, आँखाको ठाउँ पनि बिग्रिया हुँदैन, कानको ठाउँ पनि बिग्रिया छैन, मुख पनि बिग्रिया छैन, छाला पनि बिग्रिया छैन, कालो हुँदैन नि त। अरू बिखाएको झुन्डेर मरे जस्तो हुँदैन नि, कालगतिले मरे व्यक्ति हुँदैन। शरीर राम्रै देखिन्छ, तर पनि त्यसमा के छैन त भन्दा शक्ति छैन। के छैन त भन्दा चेतन छैन। चेतन नभएको हुनाले शरीर लास बन्यो। चेतन नहुने बित्तिकै के हुन्छ त? शरीर चल्दैन, अक्रिय हुन्छ। त्यसैले ईश्वरलाई के भनेको छ त भन्दा ईश्वर अक्रिय हुनुहुन्छ भनेको छ। अक्रिय भनेको उनै राधा नभए कृष्णको शरीर चल्दैन, लक्ष्मी नभए भगवान नारायण हिँड्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, चल्न सक्नुहुन्न, गौरी नभए भगवान शङ्कर हिँड्न सक्नुहुन्न। यो गणेशको पनि सुँड भएको यस्तो शरीर बनाइदिने वाली भगवान गणेशकी पत्नी सिद्धि र बुद्धि नै हुनुहुन्छ। सिद्धि बुद्धि नभए भगवान गणेशको शरीर पनि बन्दैन थियो। त्यसैले अब भन्न लाग्यो उहाँले, साधु प्रोक्तं महाभागे वचनं परितोषकं तथा जलं त्रिपस्तस्यं क्षुधितस्य च भोजनम्। अब तिमीले के गर त भने भगवानको आराधना गर। प्राणीहरू तिर्खाएका छन्, पृथ्वी तलमा पानी नपरेको धेरै समय भयो, त्यसै हुनाले उनीहरूलाई भोक लागेको छ, खानेकुरा केही छैन। हे अदिति, अब तिमीले के गर त भन्दा मायातीत भगवानको आराधना गर। भगवान त मायातीत हुनुहुन्छ, मायाभन्दा माथि हुनुहुन्छ भगवान। मायालाई भगवानले के गर्नुहुन्छ? काम अराइदिनुहुन्छ र भगवानको पनि शरीर बन्छ, नत्र भगवानको शरीर बन्दैन थियो। निर्गुणोहं निरङ्कारो निरीहो निर्विकल्पक यमाया विषयो या माया नर्तको माई मोहन। नर्तको भनेको के हो त भने मायाले के गर्छिन्? नचाउँछिन्। हामीलाई पनि त नचाएकै त हो नि। भगवान ईश्वर छ, ईश्वर मात्रै छ भनेको छ यो जगतमा। ईश्वर नदेखेर अरू चिज मात्रै हामीले देखेका छौँ, हामीलाई नचाएकी छन् मायाले। त्यसैले नर्तकी भनेको छ मायालाई। अघटित घटना पटियसी माया भनेको छ। अब यस्ता कुरा त बुझिँदैनन्, यो नबुझी पनि यही कुरो नबुझी हुँदैन। यो भने के हो त भन्दा जुन कुरा हुनै सक्दैन त्यो घटाउने वाली को हो त भन्दा माया हो भनेको छ। मायाले घटना घटाउँछिन्। जुन कुरा हुनै सक्दैन, सम्भवै छैन, त्यो कुरा गराइदिने काम कसले गर्छिन् त? मायाले गर्छिन्। माया नभए त्यस्ता अकल्पनीय कुरा, अद्भुत कुराहरू माया बिना सम्भव छैन। त्यसै हुनाले के भनेको छ? मायालाई नर्तक भनेको छ। नर्तकी भनेको नचाउनेवाला। भगवानलाई चिनाउनु छैन, भगवान हुनुहुन्छ भनेको छ, भगवानदेखि बाहेक अरू सबैमा हामी रमाएका छौँ। यही त हो नि नर्तक भने, नचाहेको भने यही हो। ईश्वर बाहेक अरू चिजमा हामी रमाएका छौँ नि त। यहाँ त संसारमा शास्त्रले त ईश्वर मात्रै छ, अरू चिज के पनि छैन भनेको छ। यहाँ शास्त्रले भनेको कुरो त्यो छ। अब हामीले ईश्वर बाहेक अरू जम्मै देखेका छौँ, अरू के चाहिँ देख्यौँ त हामी? मायामा हामी भुलिएको हुनाले सबै प्रपञ्च देखिनमा आयो। त्यसै हुनाले मायालाई नर्तकी भनियो। त्यो नर्तकी शब्दलाई उल्ट्यायो भने मायाबाट तर्न सकिन्छ अरे। नर्तकीलाई उल्ट्याउँदा के हुन्छ हेर्नु त,
कीर्तन।
याद विचार गर्नु होला है, अन्त ध्यान नदिनु होला। यही ध्यान दियो भने त नर्तकीको त्यो के भयो शब्द याद गर्दा त कीर्तन बन्छ नि, बन्दैन? भगवानको नाम सङ्कीर्तन गर्नाले त्यो मायाबाट पार पाउन सकिन्छ। भगवानको नाम नै के हो? मायाबाट तर्ने उपाय हो। मायातीतोपि मायाया आधार कारणातिग माया विस्तारकारी च कार्य कारण कारणम। कार्य कारण, कार्य भनेको देखेको कुरालाई कार्य, कार्य भनेको हामीले गरेको कामलाई हामीले कार्य भन्छौँ नि, होइन र? देखिएको काम भनेको यो सम्पूर्ण चटक देखियो, यो सम्पूर्ण ब्रह्माण्ड देखियो, यो पृथ्वी देखियो, हामी देखियो, हाम्रा छोराछोरी देखियो, इष्टमित्र देखियो, घर देखियो, खेत देखियो, यो सबै के हो? मायाको कार्य हो। यो चाहिँ के हो? मायाको कार्य भनेको छ शास्त्रमा। त्यसैले कार्य र कारण भनेको के हो त भन्दा त्यो कार्य नभए कारण पनि हुँदैन। कारण नभए, त्यो कार्य नभए पनि कारण चाहिँ हुन्छ। कारणले कार्य बनाउँछ। ईश्वर चाहिँ सत्य छ, त्यो कारण रूपमा छ। त्यो कार्य चाहिँ नभएर पनि लुकेर पनि बस्न सक्छ ईश्वर, हामीले नदेखिने गरी पनि बस्न सक्छ। त्यसैले जगतको आधार नै, अधिष्ठान नै के हो? कारण हो। जसरी हामी अधिष्ठान नभए, यो अधिष्ठान भनेको अहिले के छ त भन्दा यो हल छ। यो हलमा यहाँ अडिने ठाउँ नभएदेखि हामी त यहाँ अडिँदैन थियौँ नि, बस्न पनि त अडेसै चाहिएको छ नि, छैन? यहाँ गाह्रोमा अडेसा नलागे पनि हामी बस्नलाई भुइँको त आड चाहिएको छ नि त, त्यसै हामी अडिया छौँ र? यहाँ आधार छ जसलाई अधिष्ठान भनिन्छ। अधिष्ठान बिना हामी जसरी रहन सक्दैनौँ, त्यसै गरी यो सारा ब्रह्माण्ड पनि भगवानको अधिष्ठानमा, गणेशको अधिष्ठानमा रहेको छ। कथम साकारतम गच्छति अनुष्ठानम बिना प्रभो। अब भन्न लागिन् उनले, के भनिन् त यी अदितिले, कश्यपले भन्न थाल्नुभयो भने, हे अदिति सुनाएर भगवानले जो भक्तले जे रूपले पुकारा गर्दछ, अनुष्ठान गर्दछ, भगवान साकार रूप लिएर आउनुहुन्छ, शरीर बनाउनुहुन्छ भगवान। हामीले जस्तो पुकारा गर्यौँ, जे भावले पुकारा गर्यौँ, भगवान त्यही रूप बनिदिनुहुन्छ। जस्तै प्रकारले गोपीहरूले आफ्ना पति भन्ठाने ईश्वरलाई कृष्णलाई पति भन्ठानेका उनीहरू। कहिले छोरा भन्ठान्थे, खाना खुवाउने बेलामा छोरा भन्ठान्थे, छोरालाई खाना खुवाउने बेलामा कृष्णलाई खुवाएको भन्ठान्थे उनीहरू। ल हेर्नुहोस् त, त्यस्तो भाव हुनुपर्छ भनेको छ भगवानमा। उनीहरूमा त अनन्य भाव थियो गोपीहरूमा। ती गोपीहरूले भगवान श्री कृष्ण बिना उनीहरूको केही पनि गति नै थिएन। त्यहाँ पतिको सेवा गर्दा कृष्णको सेवा गरे भन्ठान्थे, छोरालाई खुवाउँदा पनि कृष्णलाई खुवाएकै भन्ठान्थे, बनाउँदा पनि हामीले कृष्णकै निमित्त बनाएको, छोराका निमित्त भनेर कहिल्यै पनि भोजन बनाएका छैनन् उनीहरूले। सधैँ गोविन्देति सदा स्नानम, गोविन्देति सदा जप, गोविन्देति सदा ध्यानम, सदा गोविन्द कीर्तनम। सदा के गर्थे? गोविन्दको मात्रै उपासना गर्थे। उनीहरूले त त्यो कसेरबाट त कसेरमा पनि भगवान्लाई नै देख्छ। गोबर चोर्न थाले, गोबरमा पनि कृष्णै बाहेक अरू चिजै छैन। त्यस्ता गोपी त भगवान्मय बनेका थिए। त्यस्तो बन्यो भने हामीले पनि भगवान्लाई साकार रूपमा प्राप्त गर्न सक्छौँ। साकार भनेको शरीरधारी, साकार भनेको के हो? आकार भएकोलाई साकार भनिन्छ। निराकार भनेको आकार नभएको ईश्वर निराकार हुनुहुन्छ, तर भक्तले पुकारा गर्यो भने भगवान साकार बनिदिनुहुन्छ। यहाँ भनेको छ, कथम साकारतां गच्छति अनुष्ठानं बिना प्रभु। हे भगवान, मैले कसरी भगवानलाई प्राप्त गर्न सक्छु, भगवान कसरी साकार रूप हुनुहोला त भनेपछि फेरि दितिले भन्न थाल्नुभयो या अदितिले भन्न थाल्नुभयो, हे भगवान कसको ध्यान गरौँ त म? कस्य ध्यानं कथं कर्मानुष्ठानं मयाधुना केन मन्त्रेण वा कुर्वे तद्वदस्व महामुने। भगवान, म कसको मन्त्रले, कुन देवताको कुन अनुष्ठान गरेर कुन विधिद्वारा भगवानलाई प्राप्त गरौँ, यस विषयमा मलाई बताउनुहोस् भनेपछि अब भन्न थाल्नुभयो ब्रह्माजीले, हे व्यासजी सुन्नुहोस्, अब के गर्नुहोस् त भन्दा भगवान शङ्करको उपासना गर्नुहोस्। पञ्चाक्षर चतुर्थ्यान्तम ओमकार पल्लवान्वितम नमोन्तं ध्यानरहित ध्यान सहितम न्यास दैवत संयुतम। अब हामीले ध्यान गर्ने देवतालाई के भनिन्छ त भने गणेश नमः हुँदैन, गणेशाय नमः हुन्छ। साय हुनका लागि चतुर्थी विभक्ति, लाई लागि निमित्त भन्ने हुन्छ। चतुर्थी विभक्ति के हो? जम्मा हाम्मा 21वटा विभक्ति नेपाली पढ्नेले यदि पढिया छ भने 21वटा विभक्ति चाहिँ पढ्नुपर्छ। नेपालीमा पढ्नु पर्दैन? त्यो पढ्नुपर्छ। पढ्ने मान्छेले 21वटा विभक्ति पढ्नुपर्छ। त्यसमध्येमा चतुर्थ्यान्त भनेको चतुर्थी विभक्ति लगाएपछि मात्रै भगवानको उपासना गर्न सकिन्छ। जस्तै हामीले के भन्छौँ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुवे नमः भन्यो भने चतुर्थी भएन, त्यो बिग्रियो, मिस्टेक हो। गुरवे नमः भन्यो भने गुरुको गुरु गुरु गुरवे हुन्छ नि त चतुर्थीमा। त्यसै हुनाले गुरवे भन्नु पर्यो। यहाँ त मिलेन होला, गुरवे भन्दा अशुद्ध होला, गुरु भनेपछि चाहिँ त्यहाँ गुरु आयो भने जस्तो लाग्छ हामीलाई, हामी चाहिँ गुरुवे भनिदिन्छौँ। त्यो भने गल्ती भइराखेको छ, गल्ती हुन्छ। गुरवे भनेको चतुर्थ्यान्तमा गुरवे हुन्छ। यहाँ चाहिँ के भनेको छ भने पञ्चाक्षर मन्त्रमा चतुर्थ्यान्त लगाएर ओमकार प्रयोग गरेर अदितिले के गर्नुभयो त? भगवान शङ्करको ध्यान गर्नुभयो। के गर्नुभयो? ओम ओम नमः शिवाय। विसर्ग छ नि त त्यहाँ, के छ? विसर्ग छ। नमः शिवायमा विसर्ग छ, नममा विसर्ग छ। अब यहाँ पञ्चाक्षरी मन्त्रमा चतुर्थी विभक्ति लगाएर सुरुमा ओमकार लगाएर मन्त्र जोडेर अब न्यास गर्न थाल्नुभयो, ध्यान गर्न थाल्नुभयो, भगवानको उपासना गर्न थाल्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो, विधिपूर्वक भगवान शङ्करको पूजा गर्नुभयो। स्नाता पवित्र वसना ध्यायन्ती थिरचेतसा विनायकं देवदेवं न्यासं कृत्वा यथाविधि। भगवान गणेशको पनि पूजा गर्नुभयो, भगवान शङ्करको पनि उपासना गर्नुभयो। स्थाने द्रुमिलता किरणे निर्वाणे निरुत द्रवे अदितिं रुद्धकर्णा सुभासन परिग्रहा। अब भगवानलाई के गर्नुभयो त? आफ्ना इन्द्रियहरूलाई के गर्नुभयो त भन्दा बलवान बनाउनुभयो, बलिष्ठ बनाउनुभयो। हामीले इन्द्रियहरूलाई लुज बनायौँ भने आँखाले जे मन लाग्यो त्यही हेर्छ, हेर्दैन? इन्द्रियलाई टाइट गर्न सकेनौँ यदि हामीले, सबल बनाउन सकेनौँ, यसरी हामी कस्न सकेनौँ भने आँखाले जे मन लाग्यो त्यही हेर्छ, कानले पनि जे त्यहाँ नराम्रो कुरो भनिरहेको छ भने त्यतैपट्टि जान्छ, कान जान्छ। त्यसैले त्यो इन्द्रियलाई नियन्त्रण हामीले गर्न सक्यौँ भने त्यो कान नराम्रोपट्टि पनि जान सक्दैन, आँखा नराम्रोपट्टि पनि जान सक्दैन। त्यसैले आँखा, कान, नाक, छाला, जिब्रो यी पाँचवटा चाहिँ जोगाउन गाह्रो छ। ज्ञानेन्द्रिय जोगाउन गाह्रो। ज्ञानेन्द्रियले त म हेर्दिनँ, त्यहाँ नराम्रो काम भइरहेको छ किन हेर्नु भन्दा हेर्दा बस्दा बस्दा भने फुत्त आँखा यसो बु भने नि ज्ञान भइहाल्छ नि त, हुँदैन? ज्ञान भइहाल्छ। देख्दिनँ म हेर्दिनँ भन्दा भन्दै पनि यसो आँखा चिम्लेर यति मात्रै हेऱ्यो भने पनि दिएको हुन्छ। त्यसैले यी ज्ञानेन्द्रियहरूले हेर्न नचाहँदा पनि ज्ञानेन्द्रियले यसो अलिकति मात्रै स्पर्श गरे भने पनि त्यसको ज्ञान हुने हुनाले ज्ञानेन्द्रियदेखि हामी के हुनुपर्छ? सचेत हुनुपर्छ। पाँचवटा छन् ज्ञानेन्द्रिय, त्यसमा मध्येमा सबैभन्दा खतरा चाहिँ केलाई भनेको छ त भने मनलाई भनेको छ। बाहिर देखिनेमा खतरा आँखा, भित्रपट्टिको चाहिँ मन खतरा, बाहिरपट्टिको चाहिँ आँखा खतरा। आँखाबाट पाप पस्छ भनेको छ। पहिला हेर्दै गयो हेर्दै गयो, त्यहाँ नराम्रो के के भइराखेको हुन्छ त्यही हेर्दा हेर्दै त्यो दिमागमा बस्छ, मनमा पुग्यो, मनमा पुगिसकेपछि त्यो संस्कारका रूपमा हामीले नै सम्झी ढुकुटीमा राख्छौँ र अर्को जन्मको कारण त्यही बन्छ। त्यसैले आफ्नो नराम्रो कुरा नसुन्नु, नभन्नु, नहेर्नु भनेको छ शास्त्रमा। त्यसैले भीष्म पितामहले के गर्नुभयो त भन्दा द्रौपदीको सारी तानिया त्यहाँ भएको अमङ्गल कुरा हेर्नुभयो नि त भीष्म पितामह। त्यसैले के गर्नु पर्यो? सुलीमा उनिनु पर्यो, परेन बाणका शैयामा भीष्म पितामह भएर पनि बाणका शैयामा सुत्नु पर्यो। त्यसैले अर्काले गरेको अकृत्य नहेर्नु र अर्काले कसैले अकृत्य कसैको बारेमा केही भनेको छ नराम्रो कुरा भने पनि त्यो पनि कसैलाई नभन्नु भनेको छ। त्यो पनि नभन्नु, नभन्नु, नसुन्नु, नहेर्नु, यति कुरा हो। ती नराम्रा कुरा, ती नराम्रा संस्कारका जुन हामीलाई यदि हामीले थाहा पाएका केही गरेछौँ भने त्यो कुरा कहिल्यै नहेर्नु, नसुन्नु, नभन्नु। भीष्म पितामहले हेरेका कारणले गर्दा अन्तिम अवस्थामा गाह्रो पर्यो। परमात्मालाई त वचनबद्ध बनाएको हुनाले भीष्मका अगाडि त भगवान आउनुभयो, तर पनि उहाँलाई शास्ति त भयो नि त शरीरमा, भएन? तर हामीले वचनबद्ध बनाएर भगवान म मर्ने बेला हजुर चाहिँ त्यहाँ आउनु होला त भनेको छैन, हामीले तयारी गरेका छैन नि त। भीष्म पितामहले त भन्नुभयो कि मैले जीवनभरि भगवान हजुरको दर्शन मैले हजुरलाई नै सम्झेको छु, तर मर्ने बेलामा के हुने हो के हुने हो थाहा छैन। त्यसैले मर्ने बेलामा चाहिँ हजुर मेरा अगाडि आइदिनु होला, हे भगवान सगुण साकार रूपले म हजुरको दर्शन गर्छु भन्ने हुनाले कृष्ण अगाडि जानुभयो मर्ने बेलामा। हाम्रो अगाडि त आउनुहुन्न कृष्ण। त्यसैले हामीले पनि भगवान्लाई त्यसरी आउन सक्ने, ती भीष्म जस्ता हुन् ती पनि भगवान्का भक्त त हुन् नि भीष्म पितामह। त्यसै हुनाले हामी पनि भगवान्का अनन्य भक्त भयो भने मर्ने बेलामा भगवान आउनुहुन्छ हाम्रो सामुमा। त्यसै हुनाले हामीले सत्कर्ममा बढी जोड दिनुपर्छ। निराहार बसेर भगवानको उपासना गर्ने अदितिले भगवान प्राप्त गर्नलाई निराहार वायु हक्षा जप ध्यान परायण तस्या तप प्रभावेण निर्वैरा प्राणिनो भवते। जसले भगवानको उपासना गर्छ, जो भगवानको सत्यवादी छ, जो त्यसको के हुन्छ त भन्दा उसको निर्वैर हुन्छ त्यो व्यक्ति भनेको छ। देख्दा त त्यो फलाना छोरो त हो नि भन्छन् मान्छेले भन्न चाहिँ, तर ऊ निर्वैर भइराखेको हुन्छ। निर्वैर भनेको कसैमा राग पनि छैन, माया पनि छैन, कसैमा त्यो आयो भनेर द्वेष पनि छैन। त्यस्तो हाम्रो शरीरलाई बनाउनु पर्छ। निर्वैर भनेको वैर पनि नहोस्, माया पनि नहोस्। माया हुनु र रिस उठ्नु एउटै कुरा त हो नि, शास्त्रमा त एउटै भनेको छ। पाप र पुण्य एउटै कुरा हो। पाप हुनका लागि पाप भयो भने पनि भगवान्ले नाच्नलाई जन्म लिनुपर्छ, पुण्य धेरै भयो भने पनि वरदान दिन भगवान्ले अवतार लिनु परिहाल्यो। पाप भए पनि भगवान्लाई उति शास्ति छ, हामीले पुण्य नै बढायौँ भने पनि भगवान्लाई उति नै शास्ति हो। त्यसै हुनाले हामीले के गर्ने त भन्दा परमार्थ भगवानको सत् चिन्तन गर्ने, सद्वस्तुको चिन्तन गर्ने। सद्वस्तुको चिन्तन गर्नाले हाम्रो के हुन्छ त भन्दा वैरभाव हराउँछ, राग द्वेष हराउँछ, समता आउँछ। पार्वतीले ध्यान गर्ने बेलामा बताएको छ कि त्यहाँ शिवपुराणको पार्वती खण्डमा पार्वतीले भगवानको ध्यान गर्दा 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 बाघले मृगलाई मार्न छोड्यो। त्यहाँ मृग पनि आएको थियो पार्वतीका नजिकमा, बाघ त खानै भनेर आएको पार्वतीलाई खान्छु भनेर पार्वतीको स्वरूप देखेर शरीर देखेर कस्तो मिठो छ भनेर जिब्रो लपलप आएको बाघ अन्त्यमा पार्वतीको वाहन बन्यो। के बन्यो? वाहन बन्यो। भगवती पार्वतीले वाहन बनाउनु भयो बाघलाई। ल हेर्नु, त्यो बाघले निर्भय बन्यो बाघ। बाघ त्यहाँ मृग आएका थिए, कति चिज आए पार्वतीलाई झम्टनका लागि, तर त्यो त्यहीँ बाघ त्यो पन्जाले पार्वतीलाई कुन बेला खाउँला भनेर पन्जा रेडी गरेर बस्या त्यो बाघ अन्त्यमा गएर पार्वतीले आफ्नो वाहन बनाउनु भयो बाघलाई। बाघ पार्वतीको वाहन हो नि त, त्यो त तपस्या गर्ने बेलामा सुरुदेखि नै थियो बाघ साथमा। त्यसैले पार्वतीलाई तपस्या गर्न नजान दिनका लागि आमा बाबाले हर समय हे पार्वती तिमी त सानी छौ, नजाऊ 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 भनेर रोक्दै तपस्या गर्न रोक्न जानु भएर बेला बेलामा हातमा समाएर घरमा ल्याउनुहुन्थ्यो बाबा आमाले। त्यसै हुनाले पार्वतीको नाम के भयो? उमा भनेर राख्यो। कि तपस्या गर्न अवरोध गरेका बाबा आमाले हुनाले त्यो पार्वतीको नाम उमा भनेर रह्यो। पात पनि त्यागेर तपस्या गरेको हुनाले अपर्णा भनेर नाम रह्यो पार्वतीको नाम। पर्वतबाट जन्मेकी हुनाले पार्वती नाम रह्यो। गिरीबाट जन्मेकी हुनाले गिरिजा भनेर रह्यो पार्वतीको नाम। त्यस्तै अनेक नाम छन् पार्वतीका। त्यसै हुनाले जो भगवानको भक्त हुन्छ भने उसमा निर्वैर भाव हुन्छ। धर्षिता देवता सर्वे किमिमयं साधयिष्यति एक वर्षं तपस्तेपे स एवं वर्षशतं तेपे अदिति सा परम तपः। अदितिले 100 वर्षसम्म भगवान शङ्करको आराधना गरी असल सन्तान प्राप्त गरे। हामीलाई त सुलभले सन्तान पाएकै छौँ, भगवानको किन ध्यान गर्नु पर्यो? ल हेर्नुहोस् त, यहाँ शास्त्रमा त हर व्यक्तिको विवाह गर्नलाई पनि तपस्या नै गर्नु परेको छ, सन्तान जन्माउन पनि तपस्या गरेर आएर मात्रै विवाह गरेर अनि असल सन्तान जन्मिएका छन्। ती वीर सन्तान जन्माउनका लागि पनि तपस्या नै गरेका छन् ऋषिमुनिहरूले। यहाँ त अदितिले 100 वर्षसम्म तप गर्नुभयो, तप गरेर फर्केर आउनुभयो। क्लेशान बहुविधान तस्यं दृष्टान देवो विनायक त्रिभावे ततया धैर्यं मा विरासद विनायक। अब हजुरले ध्यान गर्नुहोस्, सारा क्लेशलाई ध्यान, क्लेश सारालाई काटेर ध्यान गरेर धैर्यवान भएकी हुनाले, स्त्री भएर पनि धैर्य गरेर 100 वर्षसम्म तप गरेकी हुनाले भगवान गणेश विनायक प्रकट हुनुभयो। कयौँ करोडौँ सूर्य समानको तेज भएका भगवान गणेश त्यहाँ प्रकट हुनुभयो। हात्तीको जस्तो सुँड छ, शरीरमा लामो सुँड हुनुभएका, 10 भुजा हुनुभएका, कानमा कुण्डल विराजमान हुनुभएका यस्ता भगवान गणेश प्रकट हुनुभएको छ। बोलिए विनायक भगवान की गजाननो दशभुजो कुण्डलाभ्यां विराजित कामाति सुन्दरं तनुं सिद्धि बुद्धि समायुतम।
जय होस्।
सिद्धि र बुद्धिका पति भगवान गणेश प्रकट हुनुभयो, जसको शरीरमा के लगाउनु भएको छ? यज्ञ सूत्र धारणा गर्नुभएको छ, कटिसूत्र लगाउनु भएको छ, तिलक लगाउनु भएको छ, दिव्याम्बर लगाउनु भएको छ। यस्ता भगवान त्यो प्रकट भइसकेपछि अदिति त ध्यान गर्दा गर्दै के भयो त? भगवान गणेशको सूर्य जस्तो तेजिलो त्यो तेजले गर्दाखेरि मूर्छा परेर ढलिन् अदिति, लडिन्, मूर्छा परिन्। केही समयपछि अब चिन्तन गर्न लागिन् कि म मूर्छाबाट होस खुलिसकेपछि भगवान आउनु भएछ क्यारे भन्ने लाग्यो। त्यसपछि अलि तेज कम भयो जस्तो लागेर उनी उठिन्। अदिति उठेर भगवान गणेशको नजिकमा बसेर प्रार्थना गर्न लागिन्, हे भगवान, हे भगवान, वरं दातुं समायातु सहसा भासयन्ति स एवं स विह्वला यावत् तावत् देवो जगादताम। हे भगवान, मैले ध्यान गरेको छु, हजुरको ध्यान गरेको हुनाले भगवान मलाई वरदान दिनुहोस् भनिन्। अदितिले भगवान विनायक भन्नुहुन्छ, सोहं देवी दिवारात्रौ यं ध्यायासित चेतसा दृष्टां निष्ठा तपो घोरं वरं दातुम् उपस्थितः। तिमीले ध्यान गरेका हुनाले दिन रात गरेर 100 वर्षसम्म मेरो ध्यान गरेकी हुनाले तिमीलाई के इच्छा छ त्यही वरदान माग भनेपछि अदिति भन्नुहुन्छ, हे भगवान, हजुर जस्तै मलाई पुत्रको इच्छा छ, मलाई पुत्र प्रदान गर्नुहोस्। त्वमेव सृजते विश्वं पाहि अस्य अखिलेश्वर नित्यो निरञ्जनो देव निर्गुणो निरहंकृति। हे भगवान हजुर निर्गुण स्वरूपको हुनुहुन्छ। आज हे भगवान मलाई हजुर जस्तै छोराको इच्छा छ, सम्पूर्ण देवता सम्पूर्णलाई जित्न सक्ने हजुरले छोरा मलाई प्रदान गर्नुहोस् भनेपछि मभन्दा बाहेक अर्को छैन, त्यसैले म नै तिम्रो पुत्र बनेर आउँछु हे अदिति, तिमी धेरै चिन्ता नगर। महन्ते पुत्रताम यास्ते पास्ते साधु सकण्टकान हनिष्ये सकलामाञ्चाम परिपुष्ये तवापि च। म नै तिम्रो छोरो भएर आउनेछु र साधु महापुरुषहरूको रक्षा गर्नेछु, तिम्रो छोरा म भएर जन्मनेछु, साधु सन्तहरूको पनि रक्षा गर्नेछु र समाजका काँडा भएका ती सम्पूर्ण दुष्ट अत्याचारीहरूको म नाश गर्नेछु। कण्टक भनेको काँडो, कण्टक भनेको संस्कृतमा ती समाजका कण्टक काँडा भएका दुष्ट अत्याचारीलाई नाश गरेर धर्मको स्थापना गर्नेछु भगवानले भन्नुभयो। गणेशले यति भनेर भगवान गणेश अन्तर्ध्यान हुनुभयो। अदिति चाहिँ फर्केर आउनुभयो, तपस्या गरिसकेपछि घर फर्केर आउनुभयो। तवाज्ञाय तदारण्यं तपस्तप्तं महत्तरं वरं दातु महोरूपम् आगतौ सौ गजाननः। त्यसपछि घरमा फर्केर आउनुभयो। केही समयपछि गणेश अन्तर्ध्यान भइसकेपछि आश्रममा फर्केर आउनुभयो। केही समयपछि अब अदितिको गर्भ रह्यो। गर्भ रहिसकेपछि सबैजना प्रसन्न हुन लागे। अदितिको गर्भ देखेर नै सबै असाध्यै प्रसन्न हुन लागे। देवताहरूले स्तुति गर्न लागे, भृगु आदि ऋषिहरूले स्तुति गर्न थाले। हे भगवान, हे गणपतिनाथ, नित्युक्ता तुष्टुवे देवं ब्रह्मार्षि गणास्मुदा निराकार साकारं बद्धाञ्जली पुटास्तदा। बद्धाञ्जली भनेको अञ्जली बाँधेर प्रणाम गरेर हे भगवान हजुर चाहिँ के हुनुहुन्छ, सम्पूर्ण अखिल जगतका कारण हुनुहुन्छ। नमो नमस्ते अखिल लोकनाथ, नमो नमस्ते अखिल लोकनाथम। सम्पूर्ण अखिलका कारण हुनुभएका यस्ता भगवानलाई हामी बारम्बार प्रणाम गर्दछौँ भनेर सबै भृगु आदि ऋषिहरूले अदितिको गर्भमा रहेका भगवान गणेशको अद्भुत स्तुति गर्न थाल्नुभयो। नमो नमस्ते सुरशत्रुनाश, नमो नमस्ते ऋतभक्त पाश, नमो नमस्ते निजभक्त पोष, नमो नमस्ते लघुभक्ति तोष। हे भगवान लघुभक्ति तोष भने के हो त भन्दा लघु भने छोटो, दीर्घ भने लामो। लघु भक्ति तोष, लघु भनेको छोटो भक्तिद्वारा यदि अखण्ड भक्ति गर्दछ भने एकै क्षणमा पनि भगवानलाई खुसी पार्न सकिन्छ, गणपतिलाई खुसी पार्न सकिन्छ। हे भगवान नमो नमस्ते निज भक्त पोष, निज भक्त पोष। निज भनेको जुन भगवान हुनुहुन्छ, हामी शरण परेका भक्तहरूको पोषण गर्नेवाला भगवान गणेश हुनुहुन्छ। नमो नमस्ते लघु भक्ति तोष। छोटो भक्ति यदि भगवानमा गर्दछ भने पनि भगवान खुसी हुनुहुन्छ। परात्पर ब्रह्ममय स्वरूपम क्षराक्षरातीत गुणै विहीन। भगवान के हुनुहुन्छ त भन्दा अक्षरातीत हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, गुणविहीन भनेको सत्व रज तम यी तीन गुणभन्दा माथि हुनुहुन्छ भगवान गणेश। यस्ता भगवानलाई हामी प्रणाम गर्दछौँ। निरामयायाखिल कामपुर निरञ्जनाय अखिल दैत्यदारिणी। सारा दैत्यहरूलाई नाश गर्ने, दुष्टहरूलाई नाश गर्ने, अरूलाई भक्तलाई चाहिँ अभय वरदान दिने। नित्याय सत्याय परोपकारिन् समाय सर्वत्र नमो नमस्ते। सम्पूर्णमा सम गर्ने, दैत्यलाई पनि भगवानले सम नै गर्नुहुन्छ, देवतालाई पनि। देवतालाई माया, दैत्यलाई रिस गर्नु भएको छैन भगवान। भगवानले दैत्यका लागि पनि भगवान उति नै हो, देवताका लागि पनि। दैत्यले पनि उपासना गरे, भगवानको स्तुति गरे भने भगवानले वरदान दिनुहुन्छ, त पनि अजर अमर भइजा भनेर दिनुहुन्छ। आफैले दुःख पाए पनि भगवानले दिनुहुन्छ। त्यसैले भगवानका लागि सम छ, सबै सम, समाय सर्वत्र नमो नमस्ते, सबैतिर सम गर्नेवाला यस्ता भगवानलाई हामी नमस्कार गर्दछौँ भनेर सबैले नमस्कार गर्न थाले। नमस्कार गर्न थालेपछि यता अदितिका को बालक जन्मने बेला भयो, नवमास पुरा भयो। नवमास पुरा भइसकेपछि अदितिका गर्भबाट भगवान बालकको जन्म हो। भगवान गणेश प्रकट हुनुभयो।
प्रकट हुने बित्तिकै यस्तो तेजिलो प्रकट हुनुभयो। बोलिए विनायक भगवान की सम्पूर्णे नवमे मासे सुसुवे पुत्रमुत्तमं ब्रह्मवाक्यमभूतिख्यातो नाना कश्यप नन्दन।
जय होस्।
भगवान कश्यपका नन्दन गणेश कश्यपको पुत्र भएर प्रकट हुनुभयो, जसका 10 भुजा थिए। 10 भुजमा बहुबल कर्णकुण्डल मण्डित कस्तुरी विलसत भालो मुकुट भ्राजी मस्तक। कि कस्तुरी तिलक लगाउनु भएका, सिद्धि बुद्धिले सहित हुनुभएका, कण्ठमा हार लगाउनु भएका, जनै लगाउनु भएका, कटीमा हार लगाउनु भएका यस्ता भगवान त्यहाँ प्रकट हुनुभयो। देहकान्ताय हतया दिव्याम्बर सुता शुभा तादृश निलयरि बालं तत्पितरौ सदा। अब सबैले जय जयकार गर्न थाले, यस्तो बालक आज अदिति र कश्यपका घरमा बालकको जन्म भयो भनेर सबै आएर हेर्न थाले। बालदुमिल्य नयने दृष्ट्वा तदुपमुत्तमं नन्द तुरुभौ पश्चात् बालाता विदम प्रविधि। अब बालकको असाध्यै विचित्र सौन्दर्य देखेर अदिति र कश्यप पनि असाध्यै आनन्दित हुनुभयो, जसका घरमा भगवान प्राकट्य हुनुभएको छ। अब त्यसैले अब बालकले चाहिँ सम्बोधन गर्न थाले। बालक जन्मिसकेपछि बालकले भन्न थाले, हे कश्यप, हे अदिति, मातस्त्वया त्वया पूर्वं सहस्रं परिवत्सरान् येन रूपेण सन्ध्यास्तात् तनयत्वेन याचिता। हे माताजी, हजुरले 1000 वर्षसम्म तपस्या गरेर ध्यान गरेका हुनाले हजुरका कोखबाट म प्रकट भएको छु भने। कसले? गणेशले। गणेशले अदितिलाई भन्न थाल्नुभयो। ब्रह्मादीनां पद प्राप्ति दृष्टै दैत्य विनाशनमै। म सारा हजुरहरूलाई जस जसलाई दुःख परेको छ त्यो दुःखको सबैको सामना गर्नेछु। म त पृथ्वीको भार हरण गर्नका लागि म प्रकट भएको हुँ भन्नुभयो गणेशले। सोहं भुभार हरणं विधास्ते सेवनं द्वयो ब्रह्मादीनां पद प्राप्ति दिष्ट दुष्ट दैत्य विनाशनम। भुभार हरण गर्नका लागि हजुरहरूको दुवैजनाको पुत्र भएर आज म जन्मे, मैले ब्रह्मादि देवताहरूको पनि दुःख हरण गर्नेछु, दैत्यहरू सारालाई विनाश गर्नेछु। म त भुभार हरण गर्नका लागि प्रकट भएँ भन्नुभयो भगवान गणेशले। यति भन्नु भइसकेपछि अब भृगु आदि ऋषिमुनिहरूले भगवान गणेशको अद्भुत स्तुति गर्न थाले। भगवानको त स्वरूप दिव्य थियो। अब भगवान हुँदा हुँदै भगवान गणेश कति वर्षको हुनुभयो त भन्दा अब 10 दिनको हुनुभयो। 10 दिनको हुनु भइसकेपछि जातकर्म, अब जातकर्म संस्कार जन्मिया बेला गरिन्छ। सीमन्तोन्नयन आमा गर्भिणी भएका बेलामा सीमन्तोन्नयन संस्कार गरिन्छ र गर्भाधान आदि गरिएका संस्कार हाम्रा 16 संस्कार छन्। 16 संस्कारले संस्कारित भइसकेपछि मात्रै त्यसलाई के भनेको छ? ब्राह्मण भनेको छ। ब्राह्मण हुनका लागि 16 संस्कार गर्नुपर्छ। पहिलो त गर्भाधान संस्कार, गर्भाधान गर्नका लागि पनि हेराएर जुराएर अनि मात्रै गर्भाधान गर्ने विधान छ शास्त्रमा त। हामी त विवाह गर्दा भयो भन्ने हामी भन्ठान्छौँ, त्यस्तो होइन। शास्त्रमा त गर्भाधान गर्ने पनि विधान छ शास्त्रमा बताएको छ ज्योतिष शास्त्रमा। र त्यसमध्येमा 16 संस्कार मध्येमा एउटा गर्भाधान पनि एउटा के हो? संस्कार हो। त्यसैले गर्भाधान, त्यसपछि पुंसवन संस्कार, पुंसवन संस्कारपछि सीमन्तोन्नयन संस्कार। सीमन्तोन्नयन भनेको गर्भावस्थामा बालक गर्भमा भएका बेलामा आमाले सिउँदो बनाउने पनि एउटा संस्कार छ। ल हेर्नु, अहिले त सिउँदो त कहाँ परै जाओस्, कपालै खौरिसके आमाहरूले, खौरिसके, लगभग कपालै छैन, कपाल लामो भए पो सिउँदो बनाउनु, सिउँदै बनाउने अवस्था छैन। त्यसैले यहाँ त धेरै संस्कारहरू छन्। 16 संस्कार विषयमा भलिभाँति रूपमा बताइएको छ। यो संस्कारद्वारा हामी संस्कारित भइएन भने 16 संस्कारबाट पतित भइयो अनि ब्राह्मण हुन सकिएन। ब्राह्मण हुँ भन्ने अब 16 संस्कार गरिएन भने त खत्तम भइयो नि त। त्यसैले गर्भाधान, सीमन्तोन्नयन, पुंसवन, त्यसपछि जन्मेपछि सालनाल नकाटिकन, बालकको सालमाल नकाटिकन एउटा संस्कार गर्नुपर्छ, जसलाई दान दिने इत्यादि कर्म बाबा आमाले गर्नुपर्छ। जति बेला सुतक लागेको हुँदैन, गाउँमा सुनाएको हुँदैन, सुतक भयो भनेर त्यति बेला दान गर्ने विधान शास्त्रमा बताएको छ। कृष्ण जन्मिँदा पनि झ्यालखानामा जन्मने बित्तिकै जात संस्कार गर्ने बेलामा वसुदेवले के भन्नुभयो त भन्दा, म आज मेरो घरमा कृष्णको जन्म भएको हुनाले मैले 10,000 गाई दान दिने सङ्कल्प गरेँ भन्नुभएको छ त्यहाँ।
जन्मिया बेला, कृष्ण जन्मिया बेला हातमा हातकडी छ, नेलकडी छ, सन्तान जन्मिया छ, तैपनि उहाँले 10,000 गाई दान गर्ने सङ्कल्प गर्नु। त्यो सङ्कल्प हाम्रो त्यो षोडश संस्कार मध्ये एउटा संस्कार हो। त्यसैले साल नाल नकारिकन, अब त साल नाल आमाले काट्ने होइन, त्यो के गर्ने हस्पिटलमा हुन्छ, हस्पिटलबाट सुत्केरी आमा त 10 दिन पनि बढी हुन पनि सक्छ। जात संस्कार के नामाकरण पनि खत्तम भइसकेको छ अहिले त। नामाकरण अब यो छोराको नाम चाहिँ मेरै नामबाट राख्नुपर्छ भनेर आमाले तयारी गरिसकेको हुन्छ। आमाले पहिल्यै तयारी गरिसकेको हुन्छ, ब्राह्मण बोलाउनु न हो। हस्पिटलमा हुन्छ आमा आइसियुमा, छोरो चाहिँ अरूसँग हुन्छ। अब के को त्यहाँ नामाकरण संस्कार खत्तम भइसक्यो, सबै बिग्रिसक्यो। शास्त्रले बताएको विरुद्ध हर कुरा विरुद्ध भइसकेको छ। त्यसैले जात संस्कार गराउनु हो जन्मिया बेलामा। कसले? अदिति र कश्यपले। चकार जात कर्मस्य कश्यपो ब्राह्मणैः सह शासयित्वा मधुं घृतं स्वपर्सन् मन्त्र तच्चतमै। अब यहाँ के गरे अरे त भन्दा ल हेर्नुहोस् त, मधु भनेको मह, जन्मिया बेला खुवाउने हो नि मह होइन र, मधु र घृतम लेखाएको छ ल हेर्नु। गणेश जन्मनुभयो जब अदिति र अदितिबाट गणेशको प्रकट भइसकेपछि शासयित्वा मधुघृतम संस्पर्शम मन्त्र तच्चतम, जिब्रोमा मन्त्र उच्चारण गर्दै मह र घिउ चटाइएको छ गणेशजीलाई। अब हाम्रो त मह खुवायो भने घिउ खुवायो भने बालक खत्तमै हुन्छ भनेर आमाहरूले छोडिसक्नु हो। कृष्ण कन्हैया लाल की, राधा मैया की। शास्त्रमा लेखेको यस्तो लेखेको छ षोडश संस्कारका विषयमा, घिउ र मह खाँदा चाहिँ मरिँदैन होला, हामीले पनि चाटेरै आएको हो। मह खाँदा मह गुलियो छ, घिउले महले पनि चिसो लाग्दैन नि त, चिसो लाग्नु नदिने त हो नि, नुहाउनु पर्छ बालकलाई। त्यसैले घिउ र मह चटाइन्छ सबैभन्दा पहिला। अब त बालक जन्मन्छ हस्पिटलमा, न घिउ न मह, आमालाई त थाहा नै छैन मह केले बनाउँछ भन्ने नै आमालाई थाहा नहुन सक्छ। अब त मह केले पार्छ, मह बनाउँछ केले भन्ने पनि आमालाई थाहा नहुन सक्छ। पढेर त्यहाँ यदि युट्युबमा गुगलमा आयो भने आमाले जाने नि, नत्र छैन। गुगल गुरु हो, आमाको गुरुको गुगल। अरू कसैलाई सासूलाई सोध्नु छैन, ससुरालाई सोध्नु छैन, के यसो लेखिदियो गुगलमा आइहाल्छ, त्यहाँ त्यसैबाट समाधान हुन्छ। सासू ससुरालाई सोध्नै परेन। अहिले जाने बच्चाले, भर्खर जन्मिया बच्चा 7 वर्षको बच्चाले 80 वर्षकोलाई सिकाउन थालेको छ, गुगल गुरु भएको हुनाले। गुगल गुरु छ, हजुरबालाई पनि सिकाउने, हजुरआमालाई पनि सिकाउने, जानेकै छैन जस्तो पो छ 80 वर्ष हजुरबा हजुरआमा। ल नाति नातिना यत्रो बनाउनु भयो, अब त 8 वर्षकी नातिनीले सिकाउँछ हजुरबालाई, यस्तो हो नि त यो बच्चालाई यसो गर्नु हुँदैन भन्छ। के गर्ने हो, यो आपत छ नि अहिले, आपत परेर आइसक्यो। त्यसैले साधयिता मधु कृष्णम संस्पर्शम मन्त्र तत्सतम अपशयन्तनम बालम मन्त्रपाठ पुरस्सरम। अब के गर्न थाल्यो भने घिउ र मह चुटाइसकेपछि उनीहरूले अब मन्त्र पढेर आमाको स्तनमा के गर्यो, बालकलाई लगाइदिए। अब मन्त्र पढेर मात्रै आमाको तनमा बालकको मुख त्यहाँ राखियो। त्यसपछि मन्त्रपूर्वक भनेको छ यसलाई, आपययन्तनं बालं मन्त्रपाठात् पुरःसरम। मन्त्र पाठ गर्दै अब के गर्न थाले, तनमा दुध पियाउन थालियो। मह र घिउ चटाइसकेपछि भगवान गणेशले अब के गर्नुभयो, स्तनपान गर्नुभयो आमाको। आमाको स्तनपान गराइसकेपछि अब दशौं दिन आयो, नामाकरणको समय आयो, सारा ब्राह्मणहरूलाई बोलाइयो। छित्त्वा नालं सम्प्राक्षाल्य बालं प्रस्वाय यस्य सा ददौ दान न्येकानि ब्राह्मणेभ्यो मुनिस्तदा। नाल काटिसकेपछि अब प्रक्षाल्य भनेको बालकलाई नुहाइसकेपछि सफा गरिसकेपछि अब त्यसपछि के गरियो त भन्दा ब्राह्मणहरूलाई बोलाएर दान दियो। दान दिइसकेपछि अब फेरि पाँचौँ दिनलाई हेर्नु त आदपयन प्रतिगृहं सप्तमे दिवसे दिति इक्षुसारं पञ्चमे तु वयनानि महामुदा। अब यहाँ बालकलाई के गरिएको छ त भन्दा सातौँ दिनमा अदितिले छरछिमेकीलाई बोलाएर के गरिन् त भन्दा चिनी र सखर वितरण गरिन् सबै गाउँलेलाई। 7 दिनको दिन उनले चाहिँ गुड र चिनी भने चिनी चाहिँ दान गरे। इक्षुसारम पञ्चमेतु पञ्चमेतु पायनानि महामुदा। त्यसपछि अब नामाकरणको दिन आयो। एकादश दिनको भयो बालक, शुक्ल पक्षको चन्द्रमा चाहिँ बढ्दै गए। त्यसपछि बालकको नाम के भनेर राखियो? अब महोत्कटेति नामस्य चक्र एकादशी पिता बालोपी व्यवृद्धे शीघ्रम शुक्ल पक्ष यथा शशि। अब बालकको नाम के राखियो? महोत्कट भनेर। भगवान गणेशको नाम महोत्कट भनेर त्यहाँ राखियो। बोलिए महोत्कट भगवान की। भगवान गणेशको नाम महोत्कट पनि रहेछ ल हेर्नु, यो अवतार एउटा भगवान गणेशको महोत्कट अवतार अदितिका घरमा भयो। भइसकेपछि सबैले जय जयकार मनाए। महोत्कट भनिन थाल्यो उनी गणेशलाई। एक दिन महोत्कट बालकै थिए, बालकै भइराखेको बेलामा अदितिका घरमा वशिष्ठ आउनुभयो, वामदेव नाम गरेका ऋषि पनि आउनुभयो। आएर भन्न थाल्नुभयो कि हामीलाई ठुला ठुला दैत्यहरूले धेरै दुःख दिएका छन्, हामीले के गर्ने होला भनेर एक दिन भन्नका लागि आउनुभयो वामदेव। वामदेव नाम गरेका ऋषि पनि आउनुभयो, वशिष्ठ पनि आउनुभयो। आउनु भइसकेपछि बालकले के गरे त भन्दा अब एउटी राक्षसी आई, कृष्ण कन्हैया लाल की। धेरै बेर भोकेर अब त फेरि मैले एकहोरो कथा भनिरहँदा हजुरहरूलाई निद्रा लाग्नु बेर लाग्दैन।
एउटा भजन
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैले गाउनु होला है। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सियावर रामचंद्र की, पवन सुत हनुमान महाराज की। एक दिन कश्यप भगवान गणेश कश्यप र अदितिबाट महोत्कट नाम गरेका भगवान गणेश जब प्रकट हुनुभयो, प्रकट हुनु भइसकेपछि एक दिन माया छली राक्षसी आई एक दिन बालकलाई छल गर्नका लागि। ल हेर्नुहोस्, त्यहाँ अर्कै कथा आयो। अरूभन्दा अन्तको भन्दा यहाँ गणेश पुराणमा अर्कै खालको कथा छ। कृष्ण कन्हैया लाल की, गणपतिनाथ की। अब के भयो त भन्दा एउटी राक्षसी आई बालकालमा, भगवान गणेश बालकै हुनुहुन्छ। विरज्यते खिले ख्याता विकराले लक्षणानना हलदन्ती दरीनाशा पादतूर्णित भूधरा। एउटी राक्षसी आई जसको नाम थियो, के थियो त भन्दा विरजा नाम गरेकी राक्षसी थिए, कुख्यात। के विरजा नाम गरेको उसको नाम थियो, ऊ चाहिँ राक्षसी नामले कुख्यात थिए। त्यस्तै राक्षसी अब एक दिन आई भगवान गणेशका नजिकमा आएर कश्यपका घरमा आइपुगी। भगवान गणेश हुनुहुन्छ त्यहाँ, महोत्कट हुनुहुन्छ जसको नाम छ महोत्कट। अब ठुला आँखा बनाएर खानका लागि तयारी भई त्यो विरजा भगवान गणेशलाई खानका लागि। दाँत पनि कस्ता थिए, कति ठुला थिए रे त भन्दा उसका त हलोको सियो हुन्छ नि, हलोको सियो जत्रो त दाँत थियो। हलो देख्नु भएको छ कि छैन? देख्नु भयो होला अहिले त। यहाँ अहिले हलो नदेख्ने अवस्था त यहाँ छैन। अब पछि पछिका पुस्ताले हला देख्दैनन्, हलो थाहै हुँदैन। अब त्यो हलोको चाहिँ त्यो तलको फाली जत्रो त उसको दाँत थियो अरे भनेर यहाँ बताएको छ। हल भनेको छ, हलो भने अब नौवा फाली हो, नौवा हलो जत्रै ठुलो हरिस जत्रै हो कि न कत्रो थाहा छैन। हलदन्ती दरिनासा पाद तूर्ण भूधरा भनेको छ। हल भने हल जत्रो दाँत थियो रे उसको। अब भगवान गणेशलाई खान भनेर ऊ आई, उसको नाक चाहिँ गुफा जत्रो दीर्घस्तनी लज्ज जिह्वा पुरस्पर्धी धर भगा। यस्तै थिए उसको शरीर असाध्यै विकराल थियो, देख्दा डर लाग्ने थियो त्यो विरजा, असाध्यै डर लाग्ने थिए। अब ऊ आई पाल्ला पाइला चाल्दै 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 हिँड्दै गर्दाखेरि कश्यपका घरमा आश्रममा आइपुग्दा त पर्वतै लडे जस्तो सारा पर्वत हल्लिए जस्तो भान हुन थाल्यो। जग्रास बालकम सातु सर्वभक्षा निशाचरी, सबै राक्षसीहरूलाई राक्षसहरूलाई खान्थे। आज त भगवान गणेशजीलाई बालकलाई जग्राह भनेको ग्रहण गरी खाई निली। उसले के गरी भगवान गणेशलाई खाइदिए, महोत्कटलाई निलिदिए। क्षुधा भक्ष्यत शीघ्रं पक्वं ब्रह्मा फलं तथा शनैर्जगाम गगनं फलं पातु भुवं ययुः।
1 मिनटको राम्रो भिडियो बनाउनु है, ढिलो
अब असाध्यै भोक आएकी थिए भगवान गणेशलाई त अकस्मात निलिदिए। असाध्यै भोक आएको हुनाले भगवानलाई निलिसकेपछि अब आकाशतर्फ उडेर जान थाले। त्यो आकाशतर्फ उडेर जान थाले। धरतीमा चाहिँ अब के भयो, अब हुँदा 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 भगवान गणेश पेटभित्र पुग्नु भएको हुनाले यहाँ के भनेको छ त भन्दा उसको पेट फुल्यो। भगवान गणेश ठुलो हुँदै शरीर बढाउँदै जान्छ। भगवान जसरी कृष्णले शरीर बढाएर कसलाई मार्नु भएको थियो त भन्दा बकासुरलाई मार्नु भएको थियो नि कृष्णले। बकासुर चाहिँ बकुल्लो बनेर आएको थियो, कृष्णलाई चुच्चोले टाक्क टिप्यो र निल्यो। निलिसकेपछि भगवान कृष्णले शरीर के गर्नुभयो, ठुलो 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 बनाउँदै जाँदा बकुल्लाको पेट फाट्यो। त्यसपछि पेट फाट्दै गइसकेपछि त्यो चुच्चोलाई चाहिँ तल टेक्नुभयो, माथिपट्टिलाई त्यो बाँसको भाँडा बनाइन्छ नि, बाँसको बनाइँदैन बुवा, घर छाउनेले थाहा हुन्छ। भाँडा बनाइन्छ, चोया बनाइन्छ। त्यो भाँडा बनाउने बेलामा एउटा गोडाले तल टेक्नुपर्छ, माथिपट्टिको माथि हातले गर्दा पटटट फड्किन्छ बाँस। जसरी त्यसै गरी भगवान कृष्णले बकासुरलाई चिर्नु भएको थियो, त्यसै गरी भगवान गणेशको शरीर ठुलो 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 हुँदै गयो। उसलाई तिर्खा लाग्यो, त्यो राक्षसीलाई तिर्खा लाग्यो। सनै जगाम गगनं जलं पातु भुवं ययु पपम जलौ बहुतरम पपात पृथुदोदरः। पेट दुखे जस्तो भयो, पेट फुल्या जस्तो भएको छ। भगवानलाई निलेकी छ, ऐपछि त राक्षस निल्दा केही भएको थिएन। आज भगवान गणेशलाई निली त उसलाई डाहा भयो, छटपटी पर्यो। कसलाई? त्यो राक्षसीलाई, जसको नाम थियो के विरजा नाम गरेकी कुख्यात राक्षसी थिए, त्यसलाई चिन्ता पर्यो। मूर्छाम माप महतिम सर्पदं सुनरो यथा लोलोप धरणी पृष्ठो महाशूलिवती यथा। भगवान गणेश त के गर्नुभयो त भने अब पेटलाई फोर्नुभयो। भगवान गणेशले त्यो विरजाको पेट फोरेर भगवान गणेश प्रकट हुनुभयो। बोलिए महोत्कट भगवान की। त्यहाँबाट प्रकट हुनुभयो भगवान गणेश। अब सारा जसरी पुतनालाई संहार गर्दाखेरि सारा छ कोषका जमिनका वृक्षलता लहरालाई खतम बनाएकी थिए, आवाज निस्केको थियो ठुलो, त्यसै गरी उसको आवाजले पनि भन्न थाल्यो। उसले सा मुञ्च मुञ्चेति जपन्ती पदगन्तु राक्षसा हाहाकार प्रवुर्धन्ति घन्ती वक्ष शिरो मुखम। मलाई छोड्दे ए बालक, मलाई नमार, छोड्दे छोड्दे। जसरी पुतनाले भनेको थियो कि कृष्णलाई, कृष्णले भन्नुभएको थियो कि म त छोड्न आउँदैन, छोड्न त मलाई आमाले सिकाएकै छैन भन्नुभयो कृष्णले। मलाई समाउन आउँछ, छोड्न आउँदैन। कृष्णले समाएपछि कहिले छोड्नुहुन्न? कि समाउनुहुन्न, समाएपछि छोड्नुहुन्न। कृष्णको भर पर्नु पर्यो, भगवानले छोडिदिनुहुन्न। बिचमा पार्नु होला कि भन्ठान्नु पनि पर्दैन। भगवानको भर परिसकेपछि भगवानको काम हामीलाई पार लाउने काम भगवानको हो। जसरी बालक आमाको शरणमा पर्छ, त्यसै गरी यो राक्षसीले भने विरजाले, हे भगवान गणपति, हे भगवान त उसले भने नै, हे बालक मलाई छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। सा मुञ्च मुञ्चेति जल्पन्ती पदं गन्तुम मदा क्षमा, मलाई क्षमा गरिदेऊ, म अधम हुँ, हे बालक मलाई छिटो छिटो मलाई बचाइदेऊ भने जल्पन्ती भनेको छिटो छिटो सास फेर्न थाली, मर्न आँटिसके त्यो विरजा। हाहाकारम प्रकुर्वन्ती घ्रन्ती वक्ष शिरो मुखम। भगवान गणेश अब बालक त्यो राक्षसीलाई मारेर छातीमा लुटुपुटु गरिरहन्छ। अब आउनुभयो अदिति, हेर्नुहुन्छ, हेर कसो मारिन छ छातीमा, यहाँ हुनुहुन्छ को त भन्दा भगवान गणेश महोत्कटे। तवां देहान्तरे पश्याववृधे मुनिनन्दन विदार्य जठरं तस्य पक्षसेव स्थितो भवति। कसो मारिन छ यसले च्यापेर कसो मारिन छ भन्नुभयो। कसले? कश्यप मुनिले। अदितिले भन्न लाग्नुभयो कि कसो यो राक्षसीले खतम बनाइदिन मेरो पुत्रलाई। यथा जलं विदाय बरियातं महाझस सा च दैवतमाराभं कृतं प्राणमहौखला। अब यसको सातो गयो होला, यो यस्तो राक्षसले गर्दा, राक्षसीले गर्दा यसको त सातो गयो होला भनेर अब के गर्न थाले, सातो बोलाइदियो भगवान गणेश। सातो बोलाउँछन् नि बालकको, बालकलाई अलि ठुलो स्वरले बोल्यो भने पनि घरमा ड्याङ ड्याङ डुरुङ भाँडा बजायो। यदि बालक सानो बालक छ, घरमा ठुलो आवाज आउने गरी हामीले ड्याङ ड्याङ डुरुङ गऱ्यो भने बालक तर्सन्छ, तर्से त सधैँभरि तर्सन्छ, सुत्ने बेलामा जहिले पनि तर्सन्छ। त्यसैले सातो बोलाउने नियम छ नि त शास्त्रमा, छैन? त्यसैले अब गणेशजीलाई पनि सातो बोलाइयो। तूर्णयामास देहेन पञ्चयोग योजनमा द्रुतान् विरजा विरजास्तीनं प्रपिता निज धामसा। अब त्यो राक्षसी चाहिँ आफ्नो धाममा गई, भगवान गणेशले उद्धार गर्नुभयो, कसैले पनि थाहा पाएन। यो त गणेश भगवान भन्ने कुरा कसैलाई थाहा भएन, अदिति र कश्यपको पुत्र भन्ने छ, त्यहाँ कृष्ण भन्ने पनि त कसैले थाहा पाएन। सारा लीला गर्ने जति जेलसम्म भगवानले छोपिदिनु भयो मायाले। त्यसै गरी यहाँ भगवान गणेशले पनि मार्नुभयो भन्ने कुरा कसैलाई थाहै छैन, उद्धार गर्नुभयो भन्ने कुरा माता पिताले पनि थाहा पाउनु भएन। दृष्टे पृष्ठे कृपा सिन्धौ जगदीशे कथम भवेति ज्ञानदे मोक्षदे नृणामावृते भवसागरे। भगवान गणेश जसको स्पर्शद्वारा विरजाले के गरी मुक्त भई भगवानको पर्शद्वारा, ज्ञान दिया होइन भगवानले, भगवानले मार्न भनेर आएकी विरजालाई भगवानले मुक्त गरिदिनु भयो भने भगवान हजुरलाई श्रद्धा भक्ति विश्वास गरेर हे गणपतिनाथ हजुरको विश्वास गर्ने भक्तको गति के होला त? मार्न आएकी थियो त, खाइथी निल्लेकी थिए त विरजाले, त्यसलाई त भगवानले मुक्त दिनुभयो, मुक्त बनाइदिनु भयो पर्शद्वारा, आफ्नो छोएर नै भगवानले उद्धार गरिदिनु भयो भने हाम्रो गति के होला त? भगवानले अखण्ड भक्ति दिनुहुन्छ भगवानका भक्तलाई। अदिति गृह कार्याणि सम्पाद्य बहिरागता न तदर्श तथा बालं रोदोद वृष दुखिता। यस बेलासम्म अदितिलाई त थाहै रहन्छ अदिति कहाँ जानुभएको रहेछ, घर बाहिर कुनै काम गर्नलाई बाहिर जानुभएको रहेछ। फर्केर आउँदा त बालक रोइराखेको छ, राक्षसीका छातीमा रोइराखेको छ। न ददर्श तदा बालं रोरुद वृष दुखिता। घरमा आएर घरमा हेर्छिन्, आफ्नो घरमा बालक छैन, कता गयो होला भनेर हेर्दा त उता राक्षसी, भयङ्कर राक्षसी ढलेकी छ, उसको छातीमा पो रोइराख्नु भएको छ भगवान गणेशी। अन्यास रुरुदुस्तस्या श्रुत श्रोधनमुच्चकै आश्चर्यं परमं चक्रु सर्वलोक भयातुरा। यो आश्चर्य काम हाहाकार भयो, यो कसले आज यस्तो घटना घटायो भनेर उनी त आश्चर्यचकित परेर मूर्छित भएर ढलिन् अदिति। सासुस्क वदन दिना विललाप मुहुर्मुहुरे मुखञ्च साञ्जया नेत्रे मृसञ्ज जल सृजलाकुले। जल आँखाबाट आँसुले गर्दा शरीरै भिज्यो रे अदितिको, उनी मूर्छित परेर बल्ल बल्ल मूर्छाबाट खुलिन्। आज यस्तो आश्चर्यजनक घटना कसले गर्यो, यस्तै राक्षसी मरेकी चाहिँ राक्षसका शरीरमा भगवान आफ्नो बालक लुटुपुटु गरिराखेका छ। वरदानं कथा तस्या वृथा स्यात् जगदीशितु कल्पद्रुमैव प्राप्तं केनं नीत मयार्भक। मेरो बालकलाई कसो मारिनछ यो राक्षसीले, आज मेरो दशाको मेरो पुत्र कसो मरेनछ भनेर असाध्यै दुखित भइन्। जसले भगवान गणेशको उपासना गर्छ, कथं दरिद्रता तां लब्ध काञ्चन पर्वतम एवं विलपतिं भक्ष्य ग्रन्थि सप्ततनं शिरं। जसले भगवान गणेशको उपासना गर्दछ, भगवान गणेशको उपासना गर्दछ भने उसको दारिद्र हराउँछ, उसको मूर्खता हराउँछ, उसको अहंकार मूढता पनि जान्छ भनेको छ। मूर्खता पनि जान्छ, मूढता पनि जान्छ। उसले के गर्छ त भन्दा भगवानको दिव्य धामलाई प्राप्त गर्छ। उसलाई जीवनमा कहिल्यै विघ्न पर्ने छैन। भगवान गणेशले दरिद्रलाई नाश गरिदिनुहुन्छ, मूर्खतालाई नाश गरिदिनुहुन्छ। जसकी पत्नी बुद्धि छन्, गणेशकी पत्नीको नाम हो नि बुद्धि। बुद्धि सुध्रियो भने मूर्खता जान्छ नि त, जडता जान्छ, मूढता जान्छ। त्यसैले कथम मूढतरा जाता लब्ध विज्ञान सागरा। विज्ञान सागरा भन्नाको तत्त्वदर्शी भगवान गणेशले मूर्खलाई के गर्नुहुन्छ, बुद्धिमान बनाइदिनुहुन्छ, दरिद्रलाई धनी बनाइदिनुहुन्छ। भगवान गणेशले विघ्न नाश गरिदिनुहुन्छ, भक्तका विघ्नलाई नाश गरिदिनुहुन्छ। अब अदिति असाध्यै प्रसन्न भइन्। अब आए आफ्ना पुत्रलाई च्यापेर खेलिरहेका बालकलाई लिएर के गरेर आफ्नो छातीमा टाँस्न थालिन्। उवाच आनन्दपूर्णा समहद भाग्य अधुना तस्य राक्षसी युक्तो सौ बालको दैव योगत। आज दैववश भयङ्कर राक्षसी आज मरिछन्, कसो हातबाट आज मेरो बालकलाई कसो केही भएन भनेर आफ्नो छातीमा राखेर बालकलाई स्तनपान गराउन थालिने। भूतभावी विशेषज्ञैरुक्तं तन्मुनि प्रिये तदर्थी सप्तमवते दासीरिसन तत्सदादयमै। अब के गरे, विशेष सारा भविष्यवाणी त भएको थियो पहिले नै, नामाकरणका समयमा भविष्यवाणी त गरेका थिए। यी त अद्भुत हुनेछ नि बालक त भनेका थिए, अद्भुत भने यही रहेछ भन्ने लाग्यो। आज आएर अद्भुत भन्ने यिनै रहेछन् भन्ने थाहा पाए। भगवान गणेश भन्ने त भन्ने थिएन नामाकरण गर्ने बेलामा, नाम महोत्कट भनेर नामाकरण गरिदिएका थियो। उनले भन्न थाले, कश्यप र अदितिले भन्न थाले कि आज नामाकरण गरे बेलामा भनेको कुरो, भविष्यको कुरो, विशेषज्ञहरूले त्यति बेला भनेको कुरा, भविष्यवाणी गरेको कुरा आज त्यही नै भयो, त्यही हुन आयो। जीव जीवितो अखिल भक्ष्य बालक पुण्ययोगत ततो रक्षां चकारासौ ददौ धान्य अनेकश। अब के गर्न लागिन्, यो सारा सारा दैत्यलाई मार्नेवाली, सारा जीवहरू मर्दथे सधैँ खानेवाली त्यो राक्षसीलाई आज कसले मार्यो होला त? यस्तो बालकले त मार्न नसक्नु पर्ने, यस्तो बालकले मार्यो भनेर हामीले भन्न कल्पना गर्न सक्दैनौँ। यस्ती सबैलाई दुःख दिने यत्रो भयानक राक्षसीलाई आज कसले मार्यो त भनेर चिन्ता पर्यो। उनीहरूले कसले जीवितै फेला पारेर आफ्नो बालक चाहिँ धन्य छ आज, हे भगवान हजुर धन्य हुनुहुन्छ, मेरो बालक आज जीवित छ भनेर स्वस्ति वाचन गर्न थाले। शान्तितम कारयामास स्वस्ति वाचन पूर्वकम, आफ्नो छोरालाई स्वस्ति वाचन गरेर सातो बोलाए इत्यादि गरे। र उनीहरू के गरे, अब बालकलाई अब एकै क्षण पनि छाड्नु हुँदैन, यो बालकलाई राक्षसीहरूले पनि दुःख दिने रहेछन्, अब एक क्षण पनि क्षणमात्रं नहन्तव्य अदितिमेव समाधिशम। अब कहिल्यै पनि बालकलाई एक क्षण बालकलाई छोडेर हामी कतै पनि नजाउँ, बालकलाई हेरिरहनुपर्छ, राक्षसहरू आउन सक्छन् भनेर कसले भन्नुभयो त भन्दा यहाँ अदिति माता र कश्यपले छलफल गर्नुभयो भन्ने सम्मको कथा यहाँ वर्णन गरिएको छ। बोलिए गणपति नाथ की, महोत्कट भगवान की।
जय होस्, जय।
आजलाई चाहिँ कथा अब यति नै गरौँ।
अब आरती तयारी।
अब आरती हुन्छ। यहाँ फेरि भजन गाउने हाम्रो दाईहरू हुनुहुन्छ, भजन गाउनुपर्छ, रमाइलो गर्नुपर्छ आज दिनभरि।
अब आरती
आरती तयारी गर्नु होला, रेडी छ है आरती?
खोइ मनिष खोइ त?
मनिष खोइ?
मनिष श्रेष्ठ हो, श्रेष्ठ हो।
मनिष श्रेष्ठ कता खै मनिष? ए आरती गर्ने बेला हुन आँट्यो नि त, अब तयारी गर्नु पर्यो।
अब आरती तयारी गरौँ ल।
कर्ता जति अगाडि प्रसाद खाएर जानुपर्छ, त्यसै कहाँ जानु?
प्रसाद नखाइ कहाँ? भगवानको लीला अपार छ, अपार।
हजुर गर्नु
ओ
मनिष, मलाई त्यो पानी हाल्नु।
अब कतिजना कर्ता हुनुहुन्छ अगाडि बस्ने, अरू चाहिँ
लाइटर छ त यहाँ दिदी?
हजुर सबैजना अगाडि आउनु ल।
कृष्ण कन्हैयालाल की, गणपतिनाथ की।
जय होस्, जय होस्।
गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलसारभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
आज हाम्रो कपि उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
गजाननं
भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
कपित्थजम्बूफलसारभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करे वंशी विभूषितकरान् नवनीरदावात्
विभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने, न परं किमपि तत्त्वमहं न जाने।
पीताम्बरादरुणबिम्बफलाधरोष्ठाते तरविन्दनेत्रात् कृष्णात् परं किमपि कृष्णात् परं किमपि न जाने। ॐ जय शिव शङ्कर, ॐ जय कास गणेश
ॐ जय सीता, ॐ जय प्रभु जगवन्दन भवभय भञ्जन विघ्न विनाशक हे प्रभु, विघ्न विनाशक हे जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। धन्य छ प्रभुको दर्शन सारा विघ्न छुटोस् प्रभु, सारा विघ्न छुटोस् जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। सिद्धि सिद्धिका स्वामी सङ्कट नाशक हे प्रभु, सङ्कट नाशक हे जय भक्तहरूका प्राण। जय हे गणपति नाथ भक्तहरूका प्राण। जय हे गणपति नाथ। शिरमा सिन्दुर शोभित मूषक वाहन हे प्रभु, मूषक वाहन हे जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। धन्य छ प्रभुको दर्शन सारा विघ्न छुटोस् प्रभु, सारा विघ्न छुटोस् जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। रिद्धि सिद्धिका स्वामी सङ्कट नाशक हे प्रभु, सङ्कट नाशक हे जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। शिरमा सिन्दुर शोभित मूषक वाहन हे प्रभु, मूषक वाहन हे जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। रिद्धि सिद्धिका स्वामी सङ्कट नाशक हे प्रभु, सङ्कट नाशक हे जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। हे शरणागत वत्सल भक्तका हितकारी, तिम्रो ध्यान गरिछन् युग युग नर नारी। करुणा सिन्धु कृपानिधि दीन दयालु दयानिधि, रक्षक तिमी सबका। ओम जय जय गणपति नाथ जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपति नाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। जो नर प्रेम गरिकन तिम्रै शरण पर्यो प्रभु, तिम्रै शरण पर्यो। उसको दुःख छुटिकन, उसको दुःख छुटिकन जीवन जय हे गणपति नाथ, जय हे गणपति नाथ। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा।